होइन, म आज भिडियो गरौँ न म।
कस्तो बनाउनु र जाम तँलाई के तनाव त हुन्छ त नि, तनाव त मलाई पनि भयो।
आज पनि गरौँ न त्यो अब तनाव भइरह, अब के गर्ने यार।
म अहिलेसम्म सुतेर आएको म है भर्खरसम्म।
कसम यार, मलाई केही गर्नै मन लागेन यार। म आजदेखि भिडियो सिडियो केही पनि गर्दिनँ।
ल ल फेरि म गएँ, त बस फेरि नभन म गएर एक्लै ल बस, म गएँ।
गरौँ यार।
एक्लै आउनु बगिन्छ, दिमाग खराब भयो मलाई। हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन नै छु। म फेरि आज यति खुसी छु, यति खुसी छु नि, म जिन्दगीमा अहिलेसम्म यति खुसी त कहिले भएको थिएन होला। किन थाहा छ? हिजो लास्ट धोबी पिटे खायो कि नेताहरूले, त्यो देख्दा त मलाई यति रमाइलो फिल भएको थियो, म अस्ति सुत्नै सकेको थिएन कि त्यो मान्छे मरेको देखेर होइन। हल्का त्यो दुःख त छ नै छ, तर हिजोको त्यो सेरेले पिटाइ खाँदा, तर अरूले लात्ती किक सिक खाँदा त लास्ट रमाइलो लाग्थ्यो मलाई। यति खुसी भएँ म, यति खुसी भएँ। त्यसपछि मलाई अस्ति अस्ति निदै लाग्ने थिएन क्या राति। हिजो त बहुत मिठो निद लागेको, आनन्दको निद लाग्यो क्या, लास्ट मजा आएको थियो। त्यही हो, खुसी छु। त्यही हो कुराकानी चाहिँ आज चाहिँ होइन, कस्तो मौसम छ क्या हेर्नु न। हिजो वातावरण प्रदूषण भएर होला जताकतै आगो जलाउने, बाइक जलाउने, गाडी जलाउने, टार जलाउने जताकतै गर्दा कारणले होला हेर्नु न वातावरण पानी आएर यस्तो भयो। पानी आयो बिहान बिहानै, बिहान बिहान यतिकै भन्ने 2 बजिसक्यो, 2 बजिसक्यो त पानी आएको छ। त्यसपछि म चाहिँ सुरज घर जाँदैछु। त्यही हो कुराकानी चाहिँ अब गएपछि थाहा हुन्छ के हुन्छ। त्यही हो कुराकानी चाहिँ है त गाइज, म चाहिँ केटाहरूको घर जाँदैछु। फाइनली म चाहिँ त्यसको घर आइपुगेँ। फेसबुकले बनायो साथी। को हाँ को फुच्चो? कहाँ हो बाबु? कहाँ हो बाबु? कहाँ जाने? कहाँ जाने हो? ल जाऊ घर, जाऊ घर। माथितिर गयो जाऊ। ल म चाहिँ आइपुगेँ। ओ केटा, के गर्नु लागेको छ? के गर्नु लागेको छ? किन सुतेको छ?
त्यो गर्नु भएन।
त दिउँसो मण्डल सुतेर बस्योमा
अल्छी लाग्यो लास्ट यार।
काम गर्नु जाने काम हो कि त्यो गर्नु जाने होला नि, आफ्नो काम के काम, भलक काम।
केही गर्नु मन लागेन यार मलाई।
कस्तो केही गर्नु मन लागेन र मा खुरुक्क जाने बेला
होइन, केही गर्नु मनै लागेन यार।
नाटक नगर।
हिजो घटना हेर्थेस् नि,
हिजो घटना त हेरेँ हो,
कति धेरैले ज्यान गुमायो।
अब गुमाउनु त गुमाए त नि, मलाई पनि नरमाइलो त लागेन, मलाई पनि टाउको त दुख्यो नि। तर दुखायो भन्दैमा अब ए मऱ्यो भन्दैमा अब के गर्नु सक्यो त?
आज शोकको
मर्ने मरिहाल्छ नि, अब के गर्नु सक्यो?
मरे आफ्नै देशको लागि मऱ्यो नि यार। कस्तो यार छ म त यार, लास्टै टेन्सनमा छु हिजोदेखि यार, कसम यार।
म पनि छु टेन्सनमा होइन, तर अब टेन्सनमा भएर पनि के गर्नु सक्यो र? अब
केही गर्नै मन लागेन, न खाना खानु मन लाग्यो। कति बजी मलाई खाने, बिहानदेखि केही खाएको छैन, न हिजो खाना खाएँ, कसम यार म त यार।
नाटक नगरे, नाटक नगर के अरे,
म त्यति बेला त्यो ठाउँमा भए नि यार, कसम यार, म पनि खाइदिन्थेँ यार बरु यार, मलाई महसुस भएको थियो यार।
मलाई पनि त्यस्तै भएको थियो कि रातभरि म त्यही भिडियो हेर्दै हेर्दै बस्ने गरी हो। हाम्रो भिडियोको लागि कति इन्तजार गरे हुन्छ नि यार, के यार
होइन, म आज भिडियो गरौँ न म।
कस्तो बनाउनु र जाम,
आज पनि गरौँ न त्यो अब यो म फ्रेस नभएसम्म म केही पनि गर्दिनँ भनेर बस्छु यार।
नाटक नगर जाम।
के गर्नु यस्तो दुःखको बेला, अब यस्तो दुःखको बेला, अब शोकको बेला,
अब बाहिर बाहिर डुलेपछि यहाँ भित्र एक ठाउँ सुतेर त्यो फ्रेस भइन्छ, अनि बाहिर डुल्ने यसो हावा खाने त्यो बल्ल फ्रेस हुन्छ।
अझ शोकको बेला आज केही नगरौँ न त यार। कति धेरैले हाम्रो देशको लागि कति धेरै ज्यान गुमाएन यार।
अनि ज्यान गुमायो भन्दैमा अब हामी नजिक त भए अब गर्नु गएर केही गर्न सकिन्थ्यो होला, अब नजिक भइएन देशमा।
केही नगरौँ कसम नभने नबनाऊँ क्या आज, नबना, भिडियो नबना।
नाटक नगर के जामिन
आज त केही नगर यार, कसम मलाई केही गर्न मन लागेन यार। यस्तो तनाव, यस्तो टेन्सनमा हो नि म, यस्तो टेन्सनमा हो नि म।
अहिले भिडियो आएन भने रुन्छन् फेरि धेरै मान्छेहरू, त्यही भएर जाम।
कुरो नै अब के गर्न सक्यो र? अब यस्तो, अब यस्तो यस्तो भइरहेको थियो नि, यस्तो तनाव, म रातभरि सुतेन बुझिस् नि, एउटा यस्तोसँग सुतेको म।
मलाई पनि निद लागेको थिएन,
केही गर्न मन लागेन, केही जान लागेन, न खाना खानु मन लागेको थियो। अब यस्तो तनाव, यस्तो टेन्सन भइरहेको नि।
त्यस्तो त मलाई पनि भएको थियो। अन्त
घर छोड त, भिडियो बन्द गर, नगर आज भिडियो केही नगर,
कस्तो नाटक नगरे जाम भन्दा
नगरौँ क्या आज, छोडिदिए यार।
कस्तो छोडिदियो र
अलि पछि गरौँ न, 2-4 दिनपछि फ्रेस भएपछि।
भविष्यमा अगाडि त बढ्नु पऱ्यो नि यार।
यस्तो तनाव भइरहेको के यस्तो बेला के भिडियो गराएर बस्ने यार, फेरि केही नगर्नु छोड।
अब तनाव लियो भन्दैमा अब मर्ने मरे त नि अब हामीले केही गर्न सक्दैन।
मरे हाम्रै लागि मरेन।
अब हाम्रै लागि त हो, मैले पनि हाम्रो लागि त होइन त भने होइन नि त, मर्न त मर्ने।
छोडिदे, भिडियो बन्द गर त, भिडियो बन्द गर।
नाटक नगरे जाम बनिराख, मलाई त रिस उठ्छ।
कहाँ जाने र?
जाम न त अब कतै।
हो छोरा, आजलाई केही नगरौँ यार, केही गर्नै मन लागेन मन लागेन यार।
कस्तो मुड फ्रेस गर्न जाम के, मुड फ्रेस कस्तो र यार,
यार म त यार फोनमा चार्ज पनि छैन क्या, फोन यहीँ कता कता
मुड फ्रेस गर्ने हो।
फोन कता गयो त्यो चार्ज नै छैन। आज छोडिदिएको, आज केही नगरौँ, आज लास्टै तनाव बढिरहेको यार,
ए घर बसेर मुड फ्रेस हुन्न हुन्छ हुन्छ जस्तो लाग्छ क्या।
तनाव भइरहेको, अब के गर्ने र?
तनाव त हुन्छ त नि, तनाव त मलाई पनि भयो। म अहिलेसम्म सुतेर आएको म है भर्खरसम्म।
कसम मलाई केही गर्नै मन लागेन यार,
मैले पनि केही गर्न मन लाग्दैन, त्यही पनि अब के गर्ने त, अब ज्यान गुमाउनेले गुमाइसक्यो, अब त्यही भनेर म आएको।
छोडिदियो क्या यार, केही नगरौँ आजलाई, छोडिदियो।
कस्तो खै केही नगरौँ र गर्नु त पऱ्यो नि यार केही।
के गर्ने र, के गर्ने र,
हाम्रो लागि ज्यान गुमाए हामीले पनि त अब
के गर्न सक्यो र?
गर्न त केही सकेन, त्यही पनि अब मोबाइलबाट यस्तो त्यो गरिदिउँ न त। हार्दिक श्रद्धाञ्जली अब होइन भनिदिने,
अब मैले भनिसकेँ
कहाँ भनिस् त खै,
होइन, म पोस्ट गरेको थिएँ बिहान फेसबुकमा।
नाटक नगरे जाम।
भयो क्या, छोड्यो, आज केही नगरौँ, आज भयो, आजको दिन त केही नगरौँ यार, मलाई केही गर्नै मन लागेन यार।
होइन यार, गर्न त पऱ्यो नि यार,
छोड त्यो भिडियो बन्द गर, त्यो भिडियो नगरौँ अब।
अहिले दिमाग खराब नगर,
अब पछि अब केही गर्न मन लाग्छ भने गरौँ ल, नत्र छोड्यो त्यो भलकको पछि नलागौँ अब यार।
भलक भलक त गर्न परेन।
के गर्न सक्यो खै भलकमा पनि अब त्यो अब गर्न खोजेको सरकारले अब त्यसरी बिहान गरेर बसिदिन्छ, अब 2-4 दिनपछि फेरि बिहान गरिदिन्छ होला, 2-4 दिन मिहिनेत गरिन्छ। अब मिहिनेत गर्दा गर्दै यता टाइम बेस्ट, त्यहाँ टाइम गइराखेँ त अब के गर्ने हो भविष्यमा? पछि अब बिहान भए भए होला र भविष्यमा के गर्ने? त्यो सधैँभरि यस्तो गराएर त पुग्दैन होला
अब के गर्नु त, एक दिन नभए अहिले भएन भने एक दुई दिन नभए एक हुन्जेलसम्म त गरौँ न त, नहुने दिन नगरौँ ल।
होइन? अहिले हुन्जेलसम्म नहुन्जेल चाहिँ अनि यता उता भएर बस्ने हो नि, केही जान्नेको हुन्न, सिप जान्नेको हुन्न, केही जान्नेको हुन्न, उमेर जान्छ अनि लत्तै पछि फेरि बन्द भयो भने, फेरि बन्द भयो भने फेरि भविष्यमा के गर्ने भन् त?
अब के गर्नु त, विदेश जाने, विदेश जाने, अब विदेश जाने, अब अरू के भन्छ, काम त्यही त हो नि।
हाम्रो हालत के हुन्छ भन् त? बरु यस्तो यस्तो छोड, बरु केही सिप सिकाऊँ, केही पढाउँ, बरु यता ल्याङ्ग्वेज केही पढाउँ, बरु भाषाहरू पढाउँ, त्यसपछि आनन्द हुन्छ क्या। जाउँ बरु विदेशतिर जाउँ बरु, नेपालमा केही कामै छैन यहाँ नेपालमा।
हुन्जेलसम्म त गरौँ न त।
बरु खाना दिन्न त्यो नेताहरूले कस्तो हिजोदेखि त्यस कस्तो गराए,
अब काम देख्न त देखेको म दिउँसो लाइभ हेरेँ।
एकैछिनलाई राति खोल्दै थियो, एकैछिनमा एकैछिनलाई होला त्यो, एकैछिनमा अब 2-4 दिन फेरि भिडियो हाल्दै अरे, अब पछि फेरि बन्द गरिदिएर अनि हामी फेरि केही यता न उता हुने र अनि हामी जनता फेरि
अब के गर्नु त, अब सबै उस्तै भएपछि त्यस्तै त नि।
छोड्दै यस्ता यस्ता सामाजिक सञ्जालतिर नलाग्यो म जाउँ विदेशतिर जाउँ, अब ल्याङ्ग्वेज पढ्नु जाउँ बरु, के गर्ने होला नि, सधैँभरि फोन तेर्साएर सधैँभरि भिडियो बनाएर अब हुन त हुन्थ्यो होला, हामीले सोचेको थियो अब पछि अब साथ दिन्छ सरकारले पनि साथ दिन्छ होला भनेर अब मिहिनेत त गरियो, अब बिचमा त्यस्तो यस्तो गर्न लाग्यो, अब के के भिडियो गराएर बस्ने त
अब के गर्नु त नबनाएर, हामी नबोले को बोल्ने र? अब हामी बोल्नु पऱ्यो नि त फेरि। अब एकचोटि बन्द गऱ्यो भनेर एउटा मऱ्यो होला, दुईवटा मऱ्यो होला, सबै त मरे छैन नि त, छन् अझै बाँकी छ नि त।
जति बोल्यो नि त्यस्तो सबै मर्ने हो नि,
अनि के गर्नु त? अनि त्यसले हान्छ भने मर्ने, देशको लागि ज्यान दिन सकिन्छ के सकिन्छ, मर्ने, त्यसले हान्छ भने जाने थाप्ने
यहाँ ज्यान दिएर पनि यहाँ देश बन्ने जस्तो देखिएन कि अब के गर्ने र?
होइन। सबैलाई मारोस् न त, त्यसमा उही एक्लै बस्छ क्या त्यो
कहाँ त्यसको लागि मर्ने अरे के, केपीको लागि मर्ने अरे के,
केपीको लागि होइन क्या देश। अब त्यसले सुन सुन,
देशको लागि त मरिन्छ फेरि। हामी मरेर बन्छ भने त फेरि मर्न त यार, हामी मरेर पनि बनेन भने के गर्ने त? अनि
यो युवाहरूलाई उसले मारिरह त अनि मार्नुहोस् न, सब युवालाई मार्नुहोस्,
मार्न मार्ने यार, हामी मरे एकजना मरेर बन्छ जो फिक्स 100% बन्छ भन्ने भए त मर्न तयार। हामी मरेर पनि देश जस्ता तस्तै भयो भने त के अर्थ र, मरेको अर्थ रहेन अनि के अर्थ भयो त अनि?
बन्छ किन नबन्ने हो। हिजो यो कतिजना मरे, रातारात डढाएर खोलिदिइरहेको थियो युट्युब।
छोड्दै एकैछिन नाटक पारे अब
नाटक के नाटक, अब हेर्न, अब यहाँ त्यो सब उम्लिसकेछन्, त्यो सब मान्छेहरू पब्लिकहरू सब उम्लिछन्।
के हुँदैन त।
अब केपीलाई मार्छन्, ढुक्क निस्क्यो भने त बाहिर देख्यो भने त मार्छन्।
मलाई त मैले पनि मारम मरम त पाएँ
मलाई त हिजो बेलुकी त लास्ट भएको थियो, म नजिक भए त मैले त
छोडिदिउँ के छोडिदिन्छ, भिडियो नगर्दा जा त जा त बन्द गर्छ, केही नगर्ने आज केही गर्ने दुई चार दिन छोड के कसलाई गर्ने यार खै,
साँच्चै कस्तो केही नगर्ने र गर्नु त पऱ्यो नि, आफ्नो लागि देशको लागि
आफ्नो लागि त आफ्नो लागि हो त। अब
आवाज उठाउनु पर्छ सबजना मिलेर।
के गर्नु, छोड्दै मलाई हार मानिसकेँ यार।
हार खाएर जिन्दगी यहाँ कहिले उँधो लाइन्न। आज एक दिन हार खाइएला, दुई दिन सधैँ हार खाने हो भने त जहाँको त्यही हुन्छ, बुझिस् नि।
छोड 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 भिडियो बन्द गर्छ त, छोड छोड भिडियो बन्द गर,
तँ आज हार खाएर बसिस् नि, तँ आज जहाँ छस् त्यहीँको त्यही हुन्छस् के।
भिडियो बन्द गर त। आज केही गरिनँ, आज भलक सलक केही नि गरिनँ, आज केही नि गरिनँ, आज सुतेर बस्नु।
धेरै नआएको त हार खाइस् भने एकचोटि हार खाएँ भन्दामा त त्यसैमा हार खाएँ ए म त सक्दिनँ भनेर बसिस् भने त्यो बसेको बसे हुन्छस्। ल एकचोटि हार खाएँ म अर्कोचोटि उठ्नुपर्छ भनेर सोचिस् भने त अघि बढ्छस् के बल्ल।
अहिले गरी खाने भाँडा जो त्यस्तै बनाएर सब के नगरे सोचेर
अब के गरी खाने, एकचोटि बन्द गर भन्दामा अर्कोचोटि त्यसले बन्द गरेर अनि छन् त जनता उम्लिने फेरि।
के छोड्दै यार, अब यार जति गरेर गरेर अब यहीँसम्म रहेछ यार केटा, अब युट्युबको लाइफ अब
अब जति गर्न सक्यो गर्ने हो होइन। धेरै छ हेर, अहिले जमाना भनेको धेरै छ क्या। यति सानो एक दिनको कुराले हार खाएर बस्ने होइन, एक दिनको कुराले हार खाएर बस्ने होइन।
छोड छोड त भिडियो बन्द गर त, ल टाइम किन कुरा नगरे भयो यार,
हेर केटा, जिन्दगी धेरै लामो छ, जिन्दगी धेरै लामो छ, नाटक नगरे अहिले फेरि खुरुखुरु
टाइम त्यो कुरा नगर क्या यार, दिमाग खराब भएर नाटक गरे छ। म भिडियो सिडियो बनाउन मैले त म त अब विदेशतिर जानु
जाम बनिराख, नाटक नगर।
बनाउन लाग्यो म भिडियो सिडियो। अब म तिमीले गराउन त के छ र, म त गर्दिनँ।
अहिले खुरुक्क हिन बनिराख, मलाई रिस मात्रै नउठा, मैले भनिराख।
होइन म त गर्दिनँ,
साँच्चै नगर्ने होस्,
छोड्दैन म त गर्दिनँ, तिमीले गराउन त, म त गर्दिनँ त भनेर बसेँ हिजोदेखि।
साँच्चै हो। ल त्यसो भए बस, म गएँ, म भने एक्लै हानि गराउँछु।
ल बेस्ट
अझ पनि कता गयो गयो, म होइन।
जोन त त्यसले पनि गर्दिनँ भनेर बस्यो, तँ मात्रै होला अब एक्लै गर्नु।
अब के गर्नु त, एक्लै त गर्नु पऱ्यो कि जति दिन बन्द हुन्न त्यति दिनसम्म त गर्नु पऱ्यो कि। बरु बन्द भए केही छैन, जाम्ला विदेशहरू।
ल छोड्दै तैँले पनि नगर, जाम हामी तिनजना भएर विदेशतिर यताउति जाम, केही गरौँ यार।
होइन, म त केही गर्नु भनेर देखाउनु छ क्या र। अब बन्द नहुन्जेलसम्म त म हार खाँदै खान्न कहिले पनि।
ठिक छ नि त गर्नु त, हामी त जाने हो विदेशतिर।
न बन्द हुँदिनँ, पासपोर्ट बनिसके चल्दिने हो विदेश।
जय गर्न त हामी त अब हामी त्यस्तै यस्तै भिडियो अब छोड्दैन, अब गर्दैन भनेर बस्यो म, जान्न हामी विदेशतिर जाने। अब
ए
गरी खाने दिन सरकारले के गरेर बस्ने र यहाँ,
त्यही त अब
गर्दिनँ म आजदेखि भिडियो सिडियो केही नि गर्दिनँ।
ल ल फेरि म गएँ, त बस फेरि नभन र म गएर एक्लै बनाउँछु।
ल ल
ल बस, म गएँ, म साला एक्लै हान बनाउँछु, दिमाग खराब भयो मलाई यहाँ। ल बस भाइ,
म त गर्दिनँ।
ल ल ल ठिक छ, नगर, केही छैन।
ओइ ओइ रुक, ओइ रुक,
के हो हेर्नु कस्तो
म भिडियो नगरिकन यत्तिकै डुल्न सक्छु के रे भने हेर त तिम्रो केटा यार, भिडियो गर्ने यत्तिकै हिँड्छ क्या तिम्रो।
के अरे। अनि फेरि फोन किन तेर्सा जस्तो त्यो
म त भिडियो किन नगरौँ त, गर्छु नि भिडियो त।
आज हेर्नु यस्तो छ।
प्र्याङ्क गरेको थिएँ, प्र्याङ्क गरेको थिएँ, प्र्याङ्कमा फसेको त। के लेखेको रिसाएर हिँडेको अझ
अनि रिस उठ्छ त नि। अनि एक्लै अब गर्दिनँ, जोनले पनि गर्दैन, मैले पनि गर्दिनँ भने चाहिँ अब के अन्त एक्लै त गर्नु पर्यो। अब हल्का भविष्य देखियो नि त।
साँच्चै।
केटाले चाहिँ लास्ट प्र्याङ्क गरेको, मलाई त थाहा थिएन नि त।
फेरि अब हिजो कुराले हुन नि सक्थ्यो भनेर मैले फेरि रियल मानेको थिएँ कि, त्यही भएर म चाहिँ हिँड्दै थिएँ। त्यही गरिकन चाहिँ केटाले चाहिँ प्र्याङ्क गर्दैछ, म लास्ट रिस उठेको थियो मलाई। अब एक्लै गर्ने त होला भनेर सोचिरहेको थिएँ, लास्टमा प्र्याङ्क गरेको अरे सला नाटक गऱ्यो। अनि त्यसपछि म चाहिँ सुरजको घरबाट आएँ। अनि हेर्नु न पानी कस्तो, आहा भर्खर भर्खर पानी आयो, फेरि दिमाग खराब गरेर। त्यही हो, त्यहाँ चाहिँ मकै बोल्दै हुनुहुन्छ, अनि त्यहाँको मकै भुटिन्छ अनि खाइन्छ। त्यसपछि आज चाहिँ जाडो मनाइन्छ क्या, आज पानी आएको त्यही भएर। त्यही हो गाइज, आजको भिडियो यति नै छ। Thank you for watching this video guys. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मेरो च्यानलमा चाहिँ जोडिन नबिर्सिनु होला। आजको लागि सबैजनालाई बाई, जय नेपाल, बाई बाई।